नमस्ते, म धर्मराज ओझा। तपाईहरुलाई आज कसरी चाहिँ हामीले अनलाइन इक्जाम दिइसकेपछि हामीले लेखेको पेजहरूलाई चाहिँ कसरी स्क्यान गर्ने भन्ने कुरा चाहिँ मैले थोरै इन्फर्मेसन दिँदैछु। त्यसको लागि हामीले यहाँ भएको प्ले स्टोर जुन छ त्यो प्ले स्टोरलाई चाहिँ अन गर्ने एन्ड्रोइड मोबाइलमा र त्यसपछि यहाँ क्याम्प स्क्यानर भनेर टाइप गर्ने र त्यसलाई सर्च गर्ने। यहाँ देख्दै हुनुहुन्छ तपाईले CS scanner भनेर देखाउँदैछ र हामीसँग यहाँनिर चाहिँ हाम्रो इन्स्टल बटन देख्दै हुनुहुन्छ तपाईले, राइट? अनि इन्स्टल बटनमा चाहिँ क्लिक गर्ने र यो चाहिँ हाम्रो एन्ड्रोइड मोबाइलको स्क्रिनमा बस्छ र त्यसपछि हामीले यसलाई ओपन गरेर हामीले इक्जाममा लेखेका पेजहरू जुन छन् त्यसलाई चाहिँ स्क्यान गर्न सक्छौँ र यसमा जुनसुकै डकुमेन्टहरू पनि हामीले स्क्यान गर्न सक्छौँ र त्यसलाई PDF अथवा इमेज फर्मेटमा हामीले कन्भर्ट गर्न सक्छौँ। यो चाहिँ अहिले इन्स्टलेसन प्रोसेसमा छ हाम्रो डिभाइसमा र यो कम्प्लिटली इन्स्टल भइसकेको छ र यसलाई चाहिँ हामीले यहाँ भएको जुन ओपन बटन छ डाउन राइट ह्यान्ड साइडमा ओपन बटनमा हामीले क्लिक गर्छौँ र यसरी बिस्तारै ओपन हुन्छ। त्यसपछि हामीले यहाँ भएको केही स्क्रिनहरू स्लाइड गर्नुपर्ने हुन्छ, जस्तै welcome to camp scanner भनेको छ, यसलाई स्लाइड गर्ने। इमेज अप्टिमाइजेसन भनेको छ, यसलाई पनि स्लाइड गर्ने। एक्सट्र्याक्ट टेक्स्ट फ्रम इमेज भनेको छ, यसलाई पनि हामीले यसरी चाहिँ के गर्न सक्छौँ, स्लाइड गर्न सक्छौँ। यसपछि यहाँ चाहिँ हामीले कन्टिन्यू नगरेर डाइरेक्टली क्यान्सल एनी टाइम भनेर भनेको छ तल डाउनमा, त्यसमा पनि हामीले चाहिँ हेर्न सक्छौँ। र यसलाई चाहिँ हामीले कन्टिन्यू नगरेर डाइरेक्टली माथि तपाईँले लेफ्ट ह्यान्ड साइडको टपमा एउटा क्यान्सल बटन देख्दै हुनुहुन्छ, क्रस गरेको छ, त्यो क्रसमा चाहिँ तपाईँले क्लिक गर्नुहोस्। र यो क्रसमा क्लिक गरिसकेपछि तल चाहिँ तपाईँलाई रजिस्टर अथवा साइन इन भनेको छ। तपाईँसँग यदि चाहिँ जिमेल आइडी छ भने साइन इन गर्न सक्नुहुन्छ, यदि जिमेल आइडी छैन भने तपाईँले राइट ह्यान्ड साइडको डाउनमा गएर जुन युज now भनेर जुन दिएको छ एकदमै डाउन साइडमा बटममा, त्यो युज नाउमा चाहिँ क्लिक गर्ने। यति भइसकेपछि यहाँ तपाईँलाई allow CamScanner to access photos, media and file on your device भनेको छ। यहाँ चाहिँ हाम्रो एलाउ बटन भनेर जुन दिएको छ त्यो एलाउ बटनमा चाहिँ क्लिक गर्ने। त्यसपछि हामीलाई यहाँ भनेको छ ट्रायल युज गर्नुहोस् भनेर दिएको, यो त पे पनि गर्नुपर्ने हुन्छ, तर हामी अहिले चाहिँ यसलाई ट्रायल भर्जन मात्रै युज गर्छौँ। र यहाँ चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने तपाईँलाई यहाँ पनि क्रस राउन्डमा चाहिँ सर्कलमा क्रस गरेर दिएको छ, अथवा क्यान्सल गर्न सक्छौँ हामी त्यसलाई चाहिँ, है, यसलाई क्यान्सल गरिदिनुहोस्। र यति गरिसकेपछि हाम्रो जुन प्रोसेस हो क्याम्प स्क्यानर स्टार्टिङ त्यो चाहिँ हाम्रो कम्प्लिट हुन्छ। अब चाहिँ हामीले यसबाट चाहिँ हामीसँग भएको जुन फोटोहरू हामीले लिन सक्छौँ। जसरी चाहिँ हामीले क्यामेराबाट फोटो हामीले क्लिक गर्छौँ त्यसरी नै हामीले यसबाट पनि हामीले लेखेको पेपरहरू जुन अनलाइन पेपरहरू छ त्यसलाई चाहिँ हामीले स्क्यान गरेर अथवा फोटोहरू क्लिक गरेर पछि यसलाई PDF अथवा इमेज फर्मेटमा चाहिँ कन्भर्ट गर्न सकिन्छ। र यहाँ तपाईँले क्यामेराको साइन देख्दै हुनुहुन्छ, जहाँ चाहिँ तपाईँलाई चाहिँ यहाँ स्टार्ट स्क्यानिङ भनेर दिएको छ राइट ह्यान्ड साइडमा डाउनमा, है, जुन क्यामेराको साइन दिएको छ। जति पनि हामीले फोटोहरू क्लिक गर्छौँ त्यही क्यामेराको साइन हामीले युज गर्छौँ जुन ग्रिन कलरमा छ, र त्यसमा मैले क्लिक गर्छु र यहाँ फेरि भन्दैछ allow CamScanner to take pictures and record video भन्छ, त्यसलाई पनि एलाउ गर्नुहोस्। र यसरी यहाँ देख्दै हुनुहुन्छ तपाईँलाई एउटा डेमो पनि देखाएको छ। यहाँ स्टार्ट डेमो लेखेको जुन बटन देख्दै हुनुहुन्छ ग्रिन कलरमा, तल त्यसको तल ठ्याक्कै क्रस दिएको छ तपाईँलाई सर्कलमा, त्यो क्रसमा क्लिक गरिदिनु होला। अब चाहिँ यो चाहिँ तपाईँले लेखेका जति पनि पेपरहरू छन् त्यो पेपरहरूलाई स्क्यानको लागि रेडी भइसक्यो। र मैले यो एउटा पेज चाहिँ यहाँ चाहिँ अहिले क्लिक गर्दैछु र देख्नु हुँदैछ तपाईँहरूले यो पेज क्लिक भएको छ। यहाँ चाहिँ तपाईँले डाउन साइडमा केही मेनुजहरू अप्सनहरू तपाईँले भेटाउनुहुन्छ र हामीले चाहिँ यसलाई चाहिँ आफूलाई चाहेको उसमा चाहिँ यसलाई राउन्ड पनि गर्न सक्छौँ, राइट? अथवा यसलाई चाहिँ यसरी चाहिँ हामीले यसलाई क्रप पनि गर्न सक्छौँ। सेम जस्तै तपाईँ क्यामेराबाट खिचेको फोटोहरू अथवा क्लिक गरेको फोटोहरूलाई जसरी मिलाउनुहुन्छ यस्तो स्लाइडमा पनि हामीले यसलाई चाहिँ मिलाउन सक्छौँ, राइट? र राइट ह्यान्ड साइडमा बटममा अथवा डाउनमा तपाईँले नेक्स्ट बटन देख्दै हुनुहुन्छ र त्यो नेक्स्ट बटनमा क्लिक गर्नुभयो भने तपाईहरुको नेक्स्ट पार्टमा जान्छ अथवा यसलाई चाहिँ एकदम क्लियर फोटो देख्दै हुनुहुन्छ तपाई यहाँ चाहिँ है। अनि त्यसपछि यसको नाम पनि चेन्ज गर्न सक्छौँ हामीले है, किनभने जस्तै मैले यहाँ माथि तपाईले देख्दै हुनुहुन्छ टपमा न्यू डकुमेन्ट 0916 2020 भनेर केही कुराहरू दिएको छ, त्यसमा क्लिक गर्नुभयो भने यहाँ हामीले यसलाई रिनेम गर्न सक्छौँ। जस्तै मैले यसको नाम चाहिँ एक्जाम भनेर लेख्छु र यहाँ ओके बटन छ, यो ओके बटनमा तपाईले क्लिक गर्न सक्नुहुन्छ। यसरी हामी डकुमेन्टको फाइल जुन छ त्यो डकुमेन्ट फाइलको नेम पनि चेन्ज गर्न सक्छौँ। र त्यसपछि हामीले यसलाई चाहिँ जुन हाम्रो राइट ह्यान्ड साइडको डाउनमा जुन ग्रिन कलरमा एउटा टिक साइन देख्दै हुनुहुन्छ त्यसलाई हामीले ओके बटन भन्छौँ र त्यसमा चाहिँ तपाईले क्लिक गर्नुभयो भने यसरी हामी आफ्नो कम्प्लिटली एउटा पेपर चाहिँ क्लिक गर्न सक्छौँ। र हामीसँग हुनसक्छ तपाईले 10वटा पेज लेखेको हुनसक्छ, 20वटा पेज लेखेको हुनसक्छ भने सेम अगाडि हामीले जसरी एउटा पेज यहाँबाट अहिले मैले तपाईलाई क्लिक गरेर देखाएँ त्यस्तै तल फेरि बटममा चाहिँ तपाईले देख्दै हुनुहुन्छ क्यामेराको साइन ग्रिन कलरमा, त्यो क्यामेराको साइनमा तपाईले क्लिक गर्नुभयो भने हामीले नेक्स्ट पेपर पनि के गर्न सक्छौँ, हामीले चाहिँ क्लिक गर्न सक्छौँ। जस्तै मैले तपाईलाई यो पेपर चाहिँ एउटा क्लिक गरेर देखाउँछु। यसमा मैले फेरि त्यो क्यामेरा साइनमा चाहिँ बटनमा चाहिँ क्लिक गरेँ र यसरी हामी फेरि अर्को पेजलाई पनि गर्छौँ र त्यसपछि राइट ह्यान्ड साइडमा भएको नेक्स्ट बटन जुन छ त्यसमा हामीले क्लिक गर्छौँ। यसरी हामी यसलाई चाहिँ प्रोसेसिङ गर्न सक्छौँ। फेरि तपाईँले के गर्ने, जुन राइट ह्यान्ड साइडको डाउनमा भएको ग्रिन टिक बटन जुन छ अथवा ओके बटन जुन छ त्यसमा क्लिक गर्नुभयो भने हामीले चाहिँ यसरी यो पेजलाई पनि प्रेस गर्न सक्छौँ। यसरी चाहिँ हामीले एउटै फोल्डरमा अथवा इक्जाम भनेर जुन हामीले नेम दिएको छ त्यही नेमभित्र चाहिँ हामीले दुई वा दुईभन्दा बढी पेजहरूलाई चाहिँ के गर्न सक्छौँ, हामीले क्लिक गर्न सक्छौँ अथवा स्क्यान गर्न सक्छौँ। र अब यो जसरी हामीले यसलाई चाहिँ प्रोसेस गरिसकेको छौँ र प्रोसेसिङमा छ यो चाहिँ, राइट। र हामीले यो प्रोसेसिङ भइसक्यो भने चाहिँ हामीले यसलाई पिडिएफ फर्मेटमा पनि के गर्न सक्छौँ, हामीले चेन्ज गर्न सक्छौँ अब यसलाई है। अब पिडिएफ फर्मेटमा कसरी चेन्ज गर्ने भने तपाईँले टपमा देख्दै हुनुहुन्छ जुन ठाउँमा हामीले इक्जाम हाम्रो यो फाइलको नाम छ अथवा चाहिँ हाम्रो यो फोल्डरको नेम जुन राखेको छ, साइडमा राइट ह्यान्ड साइडमा तपाईँले तिनवटा अप्सन देख्दै हुनुहुन्छ। पिडिएफ अप्सन भनेर छ, यहाँनिर तपाईँले पिडिएफ अप्सन देख्दै हुनुहुन्छ, राइट। अनि त्यसपछि यहाँनिर तपाईँले अरू चाहिँ हामीले कुन पिडिएफमा सेयर गर्ने कि, अनि तपाईँले तल हेर्न सक्नुहुन्छ सेयर इन जेपिजी इमेज फर्मेटमा हो कि अथवा विभिन्न हामीसँग अप्सनहरू पनि छन्, राइट। अहिले चाहिँ हामीलाई चाहिएको चाहिँ पिडिएफ फर्मेट हो, त्यही भएर मैले पिडिएफमा क्लिक गर्छु। यसरी चाहिँ हामीले जब पिडिएफमा क्लिक गर्छौँ यसरी यो पिडिएफ पनि हाम्रो तयार हुन्छ। र माथि टपमै राइट ह्यान्ड साइडमा तपाईँको सेयर भनेर चाहिँ हाम्रो ग्रिन बटन छ, त्यो सेयर बटनमा क्लिक गर्नुभयो भने तपाईँलाई विभिन्न प्रकारका अप्सनहरू देखाउँछ यहाँ चाहिँ। जस्तै हामीसँग एपहरू वाट्सएप दिएको छ, जिमेल दिएको छ, सेन्ड टु पिसी अथवा विभिन्न प्रकारका एपहरू हामीलाई दिएको छ यहाँ चाहिँ, राइट। र तपाईँले त्यो एपहरू युज गरेर आफ्नो यो पिडिएफ फाइललाई के गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, राइट। यदि तपाईँले यो फाइललाई चाहिँ आफ्नो मोबाइलमा यदि डाउनलोड गर्ने हो भने यहाँ तपाईँले देख्दै हुनुहुन्छ जुन यो हाम्रो यहाँनिर कपी टु भनेर पहेँलो कलरमा दिएको एउटा आइकन छ, राइट, फोल्डरको आइकन दिएको छ, यसमा क्लिक गर्नुहोस्। र त्यसपछि यहाँबाट तपाईँले आफ्नो मेमोरी चुज गर्ने, मैले यहाँ इन्टरनल सेयर स्टोरेज भनेर चुज गर्दैछु। र त्यसपछि कुन फोल्डरमा हामीले यसलाई डाउनलोड गर्ने हो त अथवा पेस्ट गर्ने हो त भनेर हामीले चुज गर्नुपर्छ आफ्नो मोबाइलमा भएका फोल्डरहरू, राइट। र मैले चाहिँ यसमा चाहिँ एउटा कुनै फोल्डर चाहिँ चुज गर्दैछु। जस्तै मैले तपाईँलाई यहाँ चाहिँ डाउनलोड भनेर एउटा फोल्डर छ, यसमा मैले पेस्ट गर्न चाहेँ र बटममा तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ पेस्ट, क्यान्सल र मोर भनेर दिएको छ र त्यहाँ चाहिँ मैले पेस्टमा क्लिक गर्छु। र पेस्टमा क्लिक गर्दाखेरि तपाईँले टपमा देख्दै हुनुहुन्छ यहाँनिर जहाँ चाहिँ हाम्रो एक्जाम भनेर हामीहरू एउटा पिडिएफ फाइल आएको छ। यो चाहिँ भर्खरै हामीले स्क्यान गरेको फाइल हो, राइट। यसलाई हामीले ओपन गरेर पनि हेर्न सक्छौँ यो फाइललाई चाहिँ, राइट। यसरी मैले ओपन गरेँ यसलाई, यो हेर्न सक्नुहुन्छ। भर्खरै मैले जुन अहिले क्लिक गरेर दुईवटा फोटो क्लिक गरेको थिएँ त्यसको पिडिएफ फाइल हो। यसरी हामीले चाहिँ त्यो एउटा एप युज गरेर पिडिएफमा तयार गरेर हाम्रो मोबाइलमा पनि डिभाइसमा पनि यसलाई डाउनलोड गर्न सक्छौँ। र अरू चाहिँ हामीले इमेलबाट गर्ने हो अथवा चाहिँ कुनै अरू वाट्सएपबाट गर्ने हो, इमोजबाट गर्ने हो अथवा विभिन्न प्रकारको त्यस्तो एप्लिकेसनहरूबाट पनि हामीले सेयर गर्न सक्छौँ। अहिले चाहिँ मैले तपाईँलाई हामी कसरी चाहिँ आफ्नो मोबाइल डिभाइसमा चाहिँ डाउनलोड गर्न सक्छौँ अथवा पेस्ट गर्न सक्छौँ कुनै फोल्डरमा भनेर चाहिँ मैले तपाईँलाई डिस्प्ले गराएँ, राइट। अब चाहिँ म एकचोटि फेरि तपाईँलाई मेलबाट कसरी सेन्ड गर्ने त भनेर तपाईँलाई यो देखाउन चाहन्छु। र यहाँ चाहिँ तपाईँले जिमेल लेखेको एउटा एप्लिकेसन देख्दै हुनुहुन्छ र एप्लिकेसनमा मैले क्लिक गर्छु। अब कसलाई सेन्ड गर्ने त हामीले यो त्यो एड्रेस तपाईँले लेख्नु पर्यो, राइट। त्यही भएर मैले यहाँ एउटा एड्रेस चुज गर्दैछु, dharmaojha005@gmail.com। र माथि तपाईँले चाहिँ कम्पोज देख्दै हुनुहुन्छ, यो साइडमा तपाईँले यहाँ कम्पोज देख्दै हुनुहुन्छ टपमा लेखेको। कम्पोजको राइट ह्यान्ड साइडतिर आउनुहोस्, तपाईँलाई चाहिँ यहाँ एउटा अट्याच फाइल भनेर दिएको छ। अट्याच फाइलभन्दा नेक्स्ट जुन साइन छ त्यो चाहिँ हाम्रो सेन्ड साइन हो, अथवा अब अहिले हामीले यो फाइललाई चाहिँ हामीले कुनै एउटा मेल एड्रेसमा पनि सेन्ड गर्न सक्छौँ। यो कुरा भयो कसरी पिडिएफलाई चाहिँ हामीले आफ्नो मोबाइलमा डाउनलोड गर्न सक्छौँ र कसरी हामीले मेलबाट सेन्ड गर्न सक्छौँ अथवा अरू हामीले एप्लिकेसनहरू युज गर्न सक्छौँ। र यही कुराबाट चाहिँ तपाईँलाई हामी इमेज फर्मेटमा कसरी डाउनलोड गर्न सक्छौँ त, इमेजलाई चाहिँ हामी कसरी डाउनलोड गर्न सक्छौँ, यसलाई जुन यो दुईवटा फाइल छ यसलाई अब इमेज फर्मेटमा हाम्रो मोबाइलमा कसरी डाउनलोड गर्ने, यही सेयरमै जाने है। सेयरमा गएर हामीले यसलाई चाहिँ पहिला पिडिएफ फर्मेटमा हामीले सेयर गर्दै थियौँ, राइट। अब चाहिँ हामीले यसलाई ब्याक गरेर फेरि यहाँ भएको हाम्रो एउटा यो पिडिएफ फर्मेट पछि हाम्रो एउटा सेयर फर्मेट छ र यहाँबाट तपाईँले डाउनमा देख्न सक्नुहुन्छ सेयर पिडिएफ और सेयर जेपिजी भनेर हाम्रो इमेज फर्मेट छ। त्यसमा चाहिँ हामीले क्लिक गऱ्यौँ भने त्यसलाई हामीले के गर्न सक्छौँ, इमेज फर्मेटमा चाहिँ सेन्ड गर्न सक्छौँ, राइट। र अहिले यो देख्दै हुन्छ तपाईँले कुन फर्मेटमा हामीले सेन्ड गर्ने त यसलाई, है। र यहाँ पनि तपाईँले देख्दै हुनुहुन्छ सेभ टु ग्यालरी भनेर आएको छ। यो फर्स्टमा हेर्नुहोस् तपाईँ, फर्स्टमा सेभ टु ग्यालरी भनेर छ। जब तपाईँ यो क्लिक गर्नुहुन्छ यसमा तपाईँको ग्यालरीमा यो फाइलहरू सेभ हुन्छ, नभए हामी हेर्न सक्छौँ यो ग्यालरीमा सेभ भएको छ कि छैन भनेर, है। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो ग्यालरीमा अहिले भर्खरै हामीले क्लिक गरेको फोटो चाहिँ ग्यालरीमा सेभ भएको छ, राइट। यसरी हामी विभिन्न प्रकारले यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, हाम्रो फाइलहरूलाई चाहिँ इमेज फर्मेटमा अथवा चाहिँ हामी अरू फर्मेटमा पनि यसलाई लान सक्छौँ, है। यो भयो हाम्रो चाहिँ कसरी हामीले फाइलहरूलाई चाहिँ विभिन्न प्रकारले एक ठाउँबाट अर्को ठाउँमा चाहिँ ट्रान्सफर गर्न सक्छौँ इमेज फर्मेटमा अथवा चाहिँ पिडिएफ फर्मेटमा, राइट। हामीले यहाँबाट पनि हेर्न सक्छौँ र हामीले पिडिएफमा गएर पनि त्यहाँबाट पनि हामीले सेयर बटनमा जानुभयो भने यहाँ चाहिँ हामीले विभिन्न प्रकारका एप्लिकेसनहरू युज गरेर पनि हामी त्यो काम चाहिँ गर्न सक्छौँ। Thank you.